विषयमा हामी यहाँ अध्ययन गर्नेछौँ र हेर्नेछौँ। र परमेश्वरको वचन म यहाँहरूको माझमा पढ्नेछु, यहाँहरूले ध्यानसित सुनिदिनु होला। दोस्रो राजा 4 अध्याय। अगमवक्ताहरूमध्ये एउटाकी पत्नीले एलिशालाई आएर यसो भने र बिन्ती गरिन्, "तपाईँको दास मेरा पति मरे। तपाईँलाई थाहै छ कि तिनी परमेश्वरसँग डराउँथे। डराउँथे, थाहै छ तिनी परमेश्वरसँग डराउँथे र तर मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन एउटा साहुकार आएका छन्। एलिशाले तिनलाई भने, म तिम्रो निम्ति के गरौँ? तिम्रो घरमा के छ? मलाई भन। तिनले जवाब दिइन्, एउटा गरियोमा तेल बाहेक अरू केही पनि छैन। एलिशाले भने, त्यसो भए गएर आफ्ना सबै छिमेकीहरूबाट भाँडाहरू मागेर ल्याऊ। जति रित्तो भाँडाहरू पाउन सकिन्छ त्यति ल्याऊ। त्यसपछि घरमा आएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन र गरियोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरूलाई अलग राख। तिनी उनीबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। औ तिनले भाँडाहरू ल्याएर तिनले ती भरिन्। जब ती सबै मानिस ती सबै भरिसके, तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भाँडा ले। त्यसले भन्यो, अब एउटै भाँडा पनि छैन। तब तेल आउन पनि बन्द भयो। हालेलुया, हालेलुया। परमेश्वरको वचनमा यहाँ हामी पाउँदछौँ, परमेश्वरको दास एलिशालाई यस्तो तरिकाले परमेश्वरले चुन्नु भएको थियो कि उनले अघि आफ्ना गुरुलाई साह्रै श्रेष्ठ ठान्दथे र आफ्ना गुरुलाई उनले मान्दथे। र उनी परमेश्वरको सेवकाईमा, परमेश्वरको त्यो सङ्गतिमा, परमेश्वरको उपस्थितिमा जानभन्दा अगाडि उनले ठुलो मूल्य चुकाएका छन्, त्यहाँ हामी पाउँदछौँ। उनी एउटा हलो जोत्दै गरेका मानिस थिए, तर आफ्नो हलोहरू मध्येमा आफ्नो हलो र गोरुहरू बलिदान गरेर परमेश्वरको उपस्थितिमा उनी आएका छन्। र उनको महत्त्वपूर्ण उनको जीवनमा हामी हेर्दछौँ उनले गरेका महत्त्वपूर्ण कामहरू। आज तपाईँ र मैले पनि यदि एलिशाले जस्तै परमेश्वरलाई समर्पण गर्ने हो, यदि एलिशाले जस्तै परमेश्वरलाई दिनको लागि हामी नहिचकिचाउने हो भने तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले ठुलो आश्चर्य कर्म गर्नुहुन्छ। हालेलुया। एलिशाको बारेमा म तपाईँलाई भन्न चाहन्छु, उनको गुरु एलियाले 8वटा आश्चर्य कर्म गर्यो भने, उनले चाहिँ जीवित रहँदा 15वटा काम गर्यो भने, मरिसके पछाडि पनि उनको लासलाई छुएर एउटा अमालेकीबाट भागेर आउँदै गर्दाखेरि एउटा लास त्यहाँ फ्याँकियो र त्यो लास जीवित भएको छ। त्यसले 16वटा काम भएको छ। आमेन। उनको अभिषेक यति ठुलो शक्तिशाली अभिषेक थियो कि जुन अभिषेकले गर्दाखेरि उनी त्यो सहरको लागि, उनी त्यो गाउँको लागि, उनी त्यो राज्यको लागि एकदमै आश्चर्य काम गर्ने एउटा अगमवक्ताको रूपमा चिनिएका छन्। आज तपाईँ र मेरो पहिचान के हो? तपाईँ र मेरो परमेश्वरले दिनुभएको एउटा पहिचान छ, अनि त्यो पहिचान चाहिँ हो तपाईँ र म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू। हालेलुया। त्यस कारण येशूले भन्नुभयो, विश्वास गर्ने र बप्तिस्मा लिनेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूत आत्माहरू धपाउनेछन्, तिनीहरूले मेरो नाउँमा ठुला ठुला आश्चर्य कर्महरू गर्नेछन्, नयाँ नयाँ भाषाहरू बोल्नेछन् र तिनीहरूले कुनै कुरा विषालु कुरा पिए तापनि तिनीहरूलाई त्यसले हानि नोक्सानी गर्ने छैन। येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको सबैभन्दा ठुलो पहिचान भनेको चाहिँ आश्चर्य कर्म हो। यो तपाईँ र मद्वारा सुरु हुनुपर्दछ। यो तपाईँ र मद्वारा नै यो आश्चर्य कर्म हुनुपर्दछ। एलिशाको जीवनमा एउटा यस्तो घटना घट्यो। एलिशाले काम गर्दै गरेको एलिशाकै सङ्गी, एलिशाकै सहकर्मी मध्येमा एकजना मर्यो। एकजना मरे पछाडि त्यो अगमवक्ताको श्रीमतीले आएर भन्यो कि हे मालिक, हे प्रभु, तपाईँको दास जीवित रहँदा तपाईँको आज्ञा पालन गर्दा, तपाईँको सेवकाईमा, मिनिस्ट्रीमा, हरेक कुरोमा हिँड्दाखेरि उहाँले आफ्नो ऋणमा चिन्ता गर्नु भएन, आफ्नो कुनै कुरामा फिक्री गर्नु भएन। तर अब उहाँ मर्नुभयो, अब उहाँ हामीबाट टाढा जानुभयो, अब उहाँ हामीसँग रहनुहुन्न, उहाँ हुनुहुन्न। त्यस कारणले अहिले हे मालिक, म तपाईँलाई आग्रह गर्दछु, म तपाईँलाई अनुरोध गर्दछु, मेरा दुईटा छोराहरू छन्, तिनीहरूलाई चाहिँ साउलले आफ्नो नोकर बनाउन लाँदैछ। म के गरौँ? यतिखेर मसँग केही पनि छैन। एलिसा कहाँ आएर उनले दुःख बिसाउँदैछिन्, उनको आफ्नो दुःख भन्दैछिन्, मेरो घरमा केही छैन, म समस्यामा परेको छु, म ट्रबलमा छु, म ऋणमा छु, म अनेक प्रकारको परिस्थितिमा गुज्रेको छु। एक त श्रीमानको मृत्युको कुरा मैले सहनु परेको छ, त्यस पछाडि मेरा छोराहरू अब नोकरको रूपमा साहुकारले लाँदैछ, मेरो सबै कुरा खोसिएको छ, मेरो सबै कुरा सिद्धिएको छ, म अब एक्लो छु, म अब अनाथ जस्तो छु, टुहुरी जस्तो छु, म विधवा भएको छु, मसँग केही पनि छैन, मसँग केही पनि छैन। उनले त्यो बिन्ती चाहिँ एलिसासँग गरेको पाउँदछ। उनको त्यो बिन्ती चाहिँ एलिसाले सोधे। त्यहाँनिर एलिसाले भने, तिम्रो लागि के गरौँ र तिमीसँग के छ? तिम्रो लागि के गरौँ र तिमीसँग के छ भन्दाखेरि उनले यति मात्रै भने कि मेरो चाहिँ गरियोमा अलिकति तेल बाहेक केही पनि छैन। सायद उनले ठुलो आशा गरेकी थिए। उनले सोचेकी थिइन् एलिसासँग प्रशस्त पैसा छ, एलिसासँग धन सम्पत्ति छ, अनि उनले मलाई चाहिँ यो मैले बिन्ती बिसाएँ भने, यो दुःखको कुरा मैले भने भने चाहिँ एलिसाले पक्कै मेरो कुरा सुन्नेछन् र मेरो साहुको आएका छन् जुन ऋण लिन, तिनले मेरो ऋण तिर्दिनेछन्। उनको सोचै त्यस्तो थियो। उनको त्यहाँनिर उनले भन्न खोजेको कुरा चाहिँ त्यो थियो। तर एलिसाले भन्दैछन्, तिम्रो लागि म के गरौँ र तिमीसँग के छ? उनले भने, मसँग केही पनि छैन प्रभु, सबै कुरा सिद्धिएको छ, चामल पनि सिद्धिएको छ, सबै कुरा सिद्धिएको छ, हामी एक्लो छौँ, एकदमै हामी अब पीडित छौँ, ग्रसित छौँ, तनावमा छौँ, टेन्सनमा छौँ, केही पनि छैन, त्यही माथि ऋणको भारले हामीलाई सताएको छ, योभन्दा अरू केही पनि छैन। उनले भने, तिमीसँग जुन कुरा छ, के छ तिमीसँग? त्यही गरिएको तेल। जो तेल चाहिँ तिमीले गाउँभरिको छिमेकीहरूको सबै भाँडाहरू बटुल र त्यो जति भाँडा बटुल्न सक्छौ त्यो सबै खाली भाँडाहरू बटुलेर ढोका थुन र तिमीसँग भएको गरिएको तेल त्यहाँ खनाऊ। उनले भने। अनि उनले त्यसै गरी आफ्नो छोरालाई लिएर ढोका थुनेर गाउँभरिको भएको सबै भाँडाहरू चाहिँ बटुले र त्यो भाँडा बटुलिसके पछाडि उनले चाहिँ छोराहरूलाई भन्न थाले, भाँडा लिए। त्यस पछाडि तपाईँ हामी पाउँदछौँ, जब उनले ढोका थुनिन् अनि गरिएको तेलबाट चाहिँ उनले भाँडाबाट चाहिँ त्यो तेलबाट चाहिँ भाँडामा तेल खनाउन थालिन्। खनाउँदै गयो, भरिँदै गयो, खनाउँदै गयो, भरिँदै गयो, खनाउँदै गयो, भरिँदै गयो, खनाउँदै गयो, भरिँदै गयो, खनाउँदै गयो, भरिँदै गयो। छोराले भनेको छोरालाई अराएको छ, ल्याएको छ, भाँडाहरू खाली गराएको छ, भाँडा भरिएको छ, भाँडा भरिएको छ, भरिएको छ, भरिएको छ, भरिएको छ। गाउँभरिको छिमेकीको सबै भाँडाहरू सिद्धियो। छोरालाई भन्यो, छोरा भाँडा ले। छोराले भन्यो, आमा भाँडा छैन, तेल पनि रोकियो, तेल पनि रोकियो। यहाँ म तपाईँहरूलाई परमेश्वरको अनुग्रह, परमेश्वरको जीवनको बारेमा, परमेश्वरले तपाईँ र मलाई कस्तो जीवन दिनुभएको छ भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँ र म पनि त्यो विधवा जस्तै ऋणमा छौँ, तपाईँ र म पनि त्यो विधवा जस्तै तनावमा छौँ, टेन्सनमा छौँ, अनेक प्रकारको प्रब्लम र समस्यामा छौँ भने यदि प्रभुका दास कहाँ जाँदाखेरि चाहिँ हामीले पैसाको आशा होइन, प्रार्थनाको आशा गर्नुपर्छ। रुपियाँ पैसाको आशा गरेर आउने मान्छे रुपियाँ पैसामै सिद्धिन्छ, रुपियाँ पैसामै फर्केर जान्छ। येशू ख्रीष्टले उदाहरण दिनुभयो, एकजना मानिस आयो, प्रभु म तपाईँ अनन्त जीवन पाउनुको लागि के गर्नुपर्छ? तब प्रभुले भन्नुभयो, तिमीले के गरेका छौ? उनले भने, मैले सानै बाल्यकालदेखि सबै काम गर्दै आएँ, चोरी नगर, हत्या नगर, सबै व्यवस्था मलाई थाहा छ, मैले गरेको छु। येशूले भन्नुभयो, तिमीसँग अझै एउटा कमजोरी रहेछ, अझै एउटा कमी छ। प्रभु के हो त्यो कमी? अनि त्यहाँनिर हामी पाउँदछौँ त्यो कमी उहाँले भन्नुभयो, तिम्रो सारा धन सम्पत्ति बेचेर गरिबहरूलाई बाँडेर तिमीहरू मेरो पछि लाग। त्यसो भन्न साथ त्यो धनी मानिस निराश भएर फर्केर गयो। आज तपाईँ र मेरो केन्द्रबिन्दु चाहिँ धन सम्पत्ति रुपियाँ पैसा छ भने हाम्रो धन सम्पत्ति रुपियाँ पैसा भएको कारणले परमेश्वरको सेवकाईप्रति मन हुँदैन, परमेश्वरको आराधना सङ्गतिप्रति मन हुँदैन, परमेश्वरको सङ्गतिप्रति मन हुँदैन, किनभने हाम्रो मन चाहिँ धन सम्पत्ति रुपियाँ पैसामा छ। यो विधवाको जीवनमा यति ठुलो मिराकल्स भएको छ, यति ठुलो आश्चर्यकर्म भएको छ। यदि यो विधवाले चाहेको भएदेखि त्यो गाउँको मात्रै होइन, त्यो राज्यकै भाँडाबाट ल्याउन सक्थिन्, त्यो देशकै भाँडा खालीबाट ल्याउन सक्थिन्, तर उनले आफ्नो छिमेकीको मात्रै ल्याइन् र जति उनीसँग थियो त्यति मात्रै त्यहाँनिर आएको छ। आज तपाईँ र मेरो जीवनमा नि परमेश्वरले जुन उहाँले चाहिँ ठुलो मिराकल्स गर्नको लागि स्वर्गबाट सबै कुरा झार्ने होइन, तपाईँसँग जे छ त्यही कुराबाट परमेश्वरले गर्नुहुन्छ। आमेन। उनीसँग एक थोपा तेल मात्रै थियो, त्यो तेलद्वारा चाहिँ उनको गाउँभरिको भाँडा चाहिँ भरिएको छ। प्रिय, आज तपाईँ र मेरो सानो कुराले, तपाईँ र मसँग भएको सानो कुरा चाहिँ यदि हामी खाली भाँडामा हाल्न थाल्छौँ भने त्यो चाहिँ भरिनेछ। अनि त्यो विधवाले चाहेको भएदेखि त्यो राज्यकै, त्यो देशकै खाली भाँडा ल्याउन सक्थिन्, तर उनले थोरै ल्याइन्। अनि थोरै ल्याएको कारणले उनले थोरै पाए। उनलाई पुग्यो त्यो कुराले, प्रशस्त भयो त्यो कुराले, तर उनले चाहेको भए त्योभन्दा ठुलो काम गर्न सक्थ्यो। अनि यहाँ हामी पाउँदछौँ येशू ख्रीष्टले पनि आफ्नो जीवनमा धेरै ठुलो काम गर्नुभयो। जसरी त्यो कना सहरमा उहाँले चाहिँ खाली भाँडाहरू सबै दाख सिद्धिए पछाडि उहाँले त्यहाँनिर परमेश्वरको त्यो दाख भर्नको लागि एउटा आश्चर्य काम गर्नुभयो। त्यही आश्चर्य कर्म चाहिँ धेरैचोटि हामी गर्न आवश्यक छ। तपाईँ र मेरो जीवनबाट नै सुरु हुन्छ आश्चर्य कर्म। तपाईँ र मेरो सोचाइबाट सुरु हुन्छ आश्चर्य कर्म। तपाईँ र मेरो विवेकबाट सुरु हुन्छ आश्चर्य कर्म। यो स्त्री चाहिँ आज तपाईँ र म हो। हालेलुया। यो स्त्री आज तपाईँ र म हो। तपाईँ र मैले पनि परमेश्वरबाट पाएका छौँ त्यो तेल। अनि त्यो तेल चाहिँ परमेश्वरको अभिषेक हो। त्यो अभिषेक चाहिँ तपाईँ र मेरो छिमेकीहरू आज धेरै कुराले खाली भएका छन्। उनीहरूको जीवन हरेक कुराले खाली भएको छ, रित्तो भएको छ, शून्य भएको छ। त्यहाँनिर लगेर तपाईँ र मैले तेल भर्ने काम गर्यौँ भने त्यो तेल चाहिँ भरिँदै जानेछ र त्यो तेल चाहिँ हो पवित्र आत्मा। त्यो खाली भाँडा चाहिँ तपाईँ र मेरो छिमेकी हो। हालेलुया। उनीहरूमा चाहिँ परमेश्वरको राज्यको सुसमाचार भर्न जरुरी छ, परमेश्वरको वचन भर्न जरुरी छ, परमेश्वरको सामर्थ्य भर्न जरुरी छ, परमेश्वरको अभिषेक भर्न जरुरी छ। जबसम्म तपाईँ र मैले यो खाली भाँडालाई, खाली भाँडामा हामीहरू यो भर्न सक्दैनौँ, तबसम्म यो मण्डली भरिँदैन प्रिय। त्यस कारणले हामी यहाँ पाउँदछौँ, उनले भने जति पाउन सकिन्छ त्यति खाली भाँडा बटुल। उनले भनेनन् कि तिम्रो भएको छिमेकीलाई मात्रै ल्याऊ भनेनन्, छिमेकी मात्रै ल्याऊ भनेनन्, जति बटुल्न सक्छौ त्यति बटुल। आज तपाईँ र मलाई चाहिँ प्रभुले भन्नुहुन्छ, जति तिमी सुसमाचार सुनाउन सक्छौ, जति परमेश्वरको राज्य विस्तार गर्न सक्छौ गर, तिमीलाई कसैले रोक्दैन। हालेलुया, हालेलुया। हामी खालि सङ्गति आउने, आराधना सङ्गति गर्ने मात्रै होइन, हाम्रो जीवनमा चाहिँ परमेश्वरको मिराकल्सहरू, आश्चर्य कर्महरू हुनुपर्छ। पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको अभिषेक यदि तपाईँमा छ भने तपाईँद्वारा तपाईँका छिमेकीहरू प्रभुमा भरिन्छन्, उनीहरू दान वरदानले भरिन्छन्, उनीहरू सबै कुराले भरिन्छन्, प्रशस्त आशिषले भरिन्छन्। आज तपाईँ र म चाहिँ आशिषको मूल कारण बन्नुको सट्टामा हामी आज छिमेकीहरूको लागि चाहिँ हामी के भइरहेका छौँ? बाधक बनिरहेका छौँ। यहाँनिर उनले चाहेको भए, उनको इच्छा भए, उनले विवेक लगाएको भए धेरै ठुलो काम गर्न सक्थे, धेरै ठुलो मिराकल्स हुन सक्थ्यो, धेरै तेलहरू आउन सक्थ्यो, उनको गाउँभरिको, राज्यभरिको, देशहरूको खाली भाँडाहरू भरिन सक्थ्यो, तर उनले त्यसो गरिनन्। तर आज तपाईँ र मलाई परमेश्वरले यो अनुग्रह दिनुभएको छ कि उहाँले भन्नुभएको छ, जाऊ सारा संसारमा जाऊ, सृष्टिलाई सुसमाचार प्रचार गर, पिता र पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। आज तपाईँ र मैले चाहिँ त्यो खाली भाँडाहरू बटुलेर यदि तपाईँ र मैले त्यो परमेश्वरको तेल अभिषेक चाहिँ उनीहरूको जीवनमा हाल्ने हो भने उनीहरू पनि तपाईँ र म जस्तै ख्रिस्टका जातिहरू हुनेछन्। तर तपाईँ र मैले आफ्नै अभिलाषामा, आफ्नै कुरामा, आफ्नै घरको समस्यामा, आफ्नै घरको व्यवसायमा, धेरै कुरामा आज हामी रुमलिरहेका छौँ, डुबिरहेका छौँ। तर परमेश्वरको वचनले भन्दछ, परमेश्वरको धार्मिकतालाई खोज। परमेश्वरको धार्मिकतालाई जब हामी खोज्छौँ तब परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ। त्यस कारणले यहाँ हामी पाउँछौँ, त्यसपछि घरमा गएर तिनले के गरिन्? छोराहरूलाई भनिन् अनि ढोका लाउन लगाइन्। त्यस पछाडि खाली भाँडाहरूमा तेल भर्न थाले। आज तपाईँ र मैले पनि परमेश्वरको राज्यको बारेमा चिन्ता गर्न जरुरी छ। परमेश्वरको बारेमा तपाईँ र मैले पनि सोच्न जरुरी छ। आज तपाईँ र म बढी आफ्नो घरको बारेमा सोच्छौँ, उनले त्यो विधवाले आफ्नो छोराहरूको बारेमा सोचे, मेरो छोराहरू साहुकारले लान आँट्यो, म बर्बाद हुन आँटे, म तनाव हुन आँटे। आज तपाईँ र मलाई पनि त्यस्तै भइरहेको छ। ओहो, त्यो मैले ऋण ल्याएको थिएँ, कसरी त्यो ऋण तिरौँ भनेर हामी कहीँ कहीँ त्यति बेलाको समयमा त उनी एलिसा कहाँ गयौँ, अहिले तपाईँ र म त कतिवटा सहकारीमा जान्छौँ होइन? त्यो सहकारीबाट पनि ऋण ल्याएको छ, त्यो सहकारीबाट पनि ऋण ल्याएको छ। अहिले सहकारी नै सहकारी ऋण ल्याएको छ, तिर्ने बेलामा चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि तिर्न नसक्दाखेरि चाहिँ हाम्रो भाँडा बर्तन लगिदिन्छ, हाम्रो जिन्सी सामान लगिदिन्छ। सहकारीमा हामी ऋण खानको लागि कति आतुर छौँ। हामी पनि प्रभु येशू ख्रीष्ट कहाँ आउँ भने उहाँले भन्नुभएको छ, सबै कुराको स्रोत र मार्गदर्शन म हुँ। हालेलुया। तपाईँको जीवनमा समस्या छ, येशू कहाँ आउनुहोस्। तपाईँको जीवनमा तपाईँ ऋणले हरेक कुराले तनाव हुनुभएको छ, टेन्सन हुनुभएको छ, तपाईँ येशू कहाँ आउनुहोस्। तपाईँको स्रोत, तपाईँको मार्गदर्शन, तपाईँको मुहानै येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अघि हामी हेर्दछौँ भने एलियाको जीवनमा यस्तै अभाव आएको छ। त्यो विधवाका यति मात्रै खाना थियो। उनले जब त्यो विधवाले आफ्नो दासलाई, आफ्नो प्रभुको दासलाई चाहिँ जब दिइन्, उनको लेखिएको छ सबैमा त्यहाँ अनिकाल भयो, तर तिनको घरमा कहिले पनि अनिकाल भएन। तिनको गरिएको तेल र नुनको ढुङ्ग्रो कहिले रित्तिएन भनेको छ। आमेन। परमेश्वरलाई दिन सिक्नु। जब तपाईँ हामी परमेश्वरलाई दिन सिक्छौँ, परमेश्वरले तपाईँ र मद्वारा काम गर्नुहुन्छ। तपाईँमा भएको क्षमतालाई नै परमेश्वरले युज गर्नुहुन्छ। जसरी त्यो विधवाको घरमा भएको तेललाई परमेश्वरले प्रयोग गर्नुभयो, त्यसरी नै तपाईँको भित्री भएको क्षमतालाई नै परमेश्वरले प्रयोग गर्नुहुन्छ। बाहिरको कुनै मानिस खोजेर जानु पर्दैन। तपाईँ र ममै त्यो शक्ति छ, तपाईँ र ममै त्यो सामर्थ्य छ, किनभने ख्रीष्ट येशूले अघिबाटै तपाईँ र मलाई हालिदिइसक्नु भएको छ। तर त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसलाई कसरी हामी कार्यान्वयनमा ल्याउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तपाईँ र मैले आफैले आफैलाई चिनेका हुँदैनौँ, आफैले आफैलाई बुझेका हुँदैनौँ, आफैले आफैलाई जानेका हुँदैनौँ। हामी ख्रीष्ट येशूमा आयौँ, तर पनि हामीलाई वास्तविकता के हो भन्ने कुरो थाहा हुँदैन। हामी साथीको कुरा सुनेर, सबै कुरा सुनेर आउँछौँ, तर ख्रीष्ट येशूले भन्नुहुन्छ। त्यस कारणले आज तपाईँ र म कहाँ को परेका छौँ? बिउ छर्ने उखानमा हामी पाउँछौँ, तपाईँ र म कहाँ छरिएका छौँ? बाटोमा छरिएका छौँ कि ढुङ्गेनी जमिनमा छरिएका छौँ कि काँडाको झ्याङमा छरिएका छौँ कि अर्थात् मलिलो माटोमा छरिएका छौँ? येशू ख्रीष्टले मलिलो माटोमा छरिएको चाहिँ उहाँले भन्नुभयो 100 गुणा, 60 गुणा, 30 गुणा फल फलायो। त्यही मलिलो माटोमा अर्को ठाउँमा फेरि येशूले भन्नुभयो 30 गुणा, 60 गुणा, 100 गुणा फलायो। सुन्नुहोस्, परमेश्वरको वचन ध्यानसित सुन्नु। एक ठाउँमा येशूले भन्नुभयो 100 गुणा, 60 गुणा, 30 गुणा फलायो भनेको छ। अर्को ठाउँमा येशूले भन्दै हुनुहुन्छ 30 गुणा, 60 गुणा, 100 गुणा फलायो। हेर्नुहोस् त, परमेश्वरको विश्वास र परमेश्वरको राज्य चाहिँ दिन प्रतिदिन बढ्ने कुरा हो। तर त्यहाँनिर फलाउनु त फलायो, तर कसरी फलायो? 100 गुणा थियो, 60मा झऱ्यो, 60 थियो, 30मा झऱ्यो। अनि अर्को ठाउँमा पाउँछौँ 30बाट 60 बढ्यो, 60बाट 100 बढेको छ। यसकारण तपाईँ र मेरो विश्वासको डेभलप, विश्वासको विकास कसरी भइरहेको छ? घट्दो दरमा छ कि बढ्दो दरमा छ? त्यो विधवालाई यो चाहिँ विश्वास थियो कि यदि एलिसाले चाहे भने मलाई मेरो सबै कुराबाट उनीले मलाई मुक्त गराउँछ भन्ने कुरा विश्वास चाहिँ थियो, तर यसरी आश्चर्य कर्म हुन्छ भन्ने कुरा चाहिँ उनलाई विश्वास थिएन। उनले त्यो आशा पनि गरेका थिएनन्। अनि येशू ख्रीष्टले पनि नयाँ नियममा धेरै त्यस्तो उदाहरणहरू दिनुभएको छ। पत्रुस पानीमा, उनी जब पत्रुस चाहिँ पानीमा जाल हान्दै थिए, प्रभु येशू ख्रीष्ट त्यहाँ पुग्नुभयो। प्रभुले भन्नुभयो, पत्रुस यहाँ पानीमा, यो पानीमा जाल हाल। तब पत्रुसले जवाब दिए, प्रभु रातभरि हामीले खोजिसकेका छौँ, रातभरि हामी यहाँ जाल हानेको एउटा माछा छैन, अनि तपाईँ भन्नुहुन्छ फेरि हाल्नुहोस्। हाल न एकचोटि लगाऊ। लगाउँदाखेरि माछा यति आयो, यति आयो कि उसको नाउ नै डुब्ने बेला भए पछाडि उनले आफ्ना मित्रहरूलाई बोलाएको छ। हामी कहिलेकाहीँ आश्चर्य कर्ममा विश्वास गर्दैनौँ। तपाईँ र मलाई कुनै रोग आयो, बिमार आयो भने हामी पहिलो प्रभुलाई भन्दा पनि डाक्टरलाई सम्झिन्छौँ, पहिलो प्रभुलाई भन्दा पनि दबाईलाई सम्झिन्छौँ, पहिलो प्रभुलाई भन्दा पनि हामी अरू कुरालाई सम्झिन्छौँ। हाम्रो फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता भनेको चाहिँ येशू प्रभु हो। हालेलुया। जब पहिलो प्राथमिकता तपाईँ हामी येशूलाई बनाउँछौँ, येशू प्रभुले सबै कुरा तपाईँको लागि के गर्दै हुनुहुन्छ? पुरा गर्दै जानुहुन्छ। तपाईँ र मेरो जीवन चाहिँ गलाती 5:22-23 पद अनुसार हुनु पर्यो, गलाती 5:18-19 अनुसार होइन। तपाईँ र मेरो जीवन चाहिँ गलाती 5:22-23 अनुसार छ भने चाहिँ हामीबाट फल फल्छ। त्यस कारणले गर्दाखेरि यो विधवाको एउटा आशा थियो, त्यो आशा चाहिँ उनी निराशा भएर फर्केको छैन। उनले शारीरिक बेसबाट खोजेका थिइन्, तर स्पिरिचुअल कुराबाट पनि उनले पाए। आज तपाईँ र मैले पनि जुन कुरा पाएका छौँ त्यो कुरा पाउनको लागि चाहिँ तपाईँ र मैले प्रयोग गर्नुपर्छ। यदि विधवाले प्रभुको दासले भनिहाल्ला, होस् त्यो यति तेलले के हुन्छ र, केही हुँदैन, होस् आओस् छोराहरू बरु जाऊ तिमीहरू मालिक कहाँ जाऊ भनेको भए उनीहरू ऋणमा जान्थे। आफ्नो छोरा गुमाउनु पर्थ्यो, श्रीमान त गुमाइन् गुमाइन्, तर उनले आफ्नो छोराहरू पनि गुमाउनु पर्थ्यो। तर उनले त्यसो गरेन। उनले के गरे? विश्वासमै भए पनि उनले के गरिन् त? त्यो भाँडाहरू बटुल्ने काम गरे, सबै खाली भाँडाहरू बटुले, छोराहरूलाई पनि लिएर गए। विश्वासले काम गर्यो, गरिएको तेल खनिँदा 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 जबसम्म त्यहाँ अब छैन भनेर तबसम्म रोकियो। आज तपाईँ र म पनि परमेश्वरबाट पाउने आशिष तपाईँ र हामी आफैले रोकिरहेका छौँ। हाम्रो जीवनमा प्रार्थना छैन, हाम्रो जीवनमा उपवास छैन, हाम्रो जीवनमा दिने कुरामा हामी पछाडि छौँ। दशांश, भेटी, अगोटे फल हरेक कुरामा हामी चुक्छौँ। दिने कुरामा हामी धेरै लोभ गर्छौँ। एकजना दाइले विदेशबाट चाहिँ उहाँले परमेश्वरको लागि भनेर 2 तोला सुन ल्याउनु भएको रहेछ विदेशबाट। अब घरमा आएपछि श्रीमतीले भन्यो, 2 तोला सुन किन दिने प्रभुलाई? त्यो सुन लगेर के गर्नु, बेकारमा त्यो पास्टरले झमक्कै लाएर हिँड्ला, बरु त्योभन्दा बेस बरु बुढा बरु 2 तोला होइन 1 तोला चाहिँ दिउँ, 1 तोला म लाउँछु भनेछ। फेरि बिचमा जाँदै गरेको 1 तोलाबाट बुढीको मन चाहिँ 1.5 तोलामा पुगेछ। लास्टमा होइन 2 तोला दिउँ, बरु 2 तोला बराबर 20,000 लगेर दिउँ न भनेछ। अनि त्यो सबै कुरा बनाएपछि अर्को हप्ता चाहिँ श्रीमान र श्रीमती सङ्गति आउनु भएछ, पुरा अब कानमा सबै कुरो लगाएर चाहिँ आउनु भएछ। अनि पास्टरले चाहिँ उखान भन्दै हुनुहुन्थ्यो। अनि त्यो कथालाई मनन गर्यो श्रीमानले, तर पनि अब श्रीमतीको कुरा सुन्दै आएपछि घरमा आउनुभन्दा अगाडि अलिकति जङ्गलको बाटो रहेछ अरे। जङ्गलको बाटोमा आउँदाखेरि चाहिँ डाकाहरूले सबैले उसको भएको सुन सबै खोसिदिएछ। अनि श्रीमतीलाई भन्यो अरे, मैले तँलाई भनेको हो, परमेश्वरलाई दिने कुरामा चाहिँ हामीले लोभ गऱ्यौँ भने तेरो भएको पनि छ। उसको कान सान सबै छुटिएर घावै घाउ भएर अन्तिममा हस्पिटल जानु परेछ। परमेश्वरलाई दिने कुरामा हामी चुक्नु हुँदैन। अर्को एउटा तपाईँ र मैले रियलिटी घटना, यथार्थ घटना म तपाईँलाई भन्छु। एकजना भाइले चाहिँ हाम्रो के अरे परमेश्वरलाई चाहिँ सिक्री कमिटमेन्ट गरेको रहेछ। आमा दिदीबहिनीहरू धेरै हुनुहुन्छ। सिक्री कमिटमेन्ट गरेको रहेछ। अनि मण्डलीमा सिक्री लानु पर्ने, श्रीमतीले भन्यो अरे अहिले होस् यो सिक्री चाहिँ म लाउँछु भनेर लाएर हिँडेछ। सङ्गति गरेर आयो त्यहाँ भाइ र बहिनी, अनि बाटोमा जाँदै थियो, भाइलाई बाटोमा सु आएछ। भाइ अलिकति खोल्छ, अलिकति उयो गरेर सु गर्न गयो। श्रीमती बसेको बसेको मात्रै थियो, बाँदरले आएर सिक्री त च्वाट्टै खोसेर लिएर गएर रुखमा लगेछ। के गर्ने, आपत भयो। अनि श्रीमान श्रीमती बाँध्दै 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 झगडा गर्दै जानुभएछ। अनि बेलुका श्रीमान श्रीमती श्रीमानलाई भने, हेर हामीले यो परमेश्वरलाई दिएको थियो, तिमीले त्यस्तो गरेनौ, त्यो राम्रो होइन। परमेश्वरलाई दिने कुरामा हामीले हेर त बाँदरले लगिदियो। अनि उहाँहरू चाहिँ प्रार्थना गर्दै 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 बेलुकासम्म प्रार्थना गर्नुभएछ। प्रार्थना गर्दा गर्दा 3 बजेछ, रुने कराउने चिच्याउने पुरा पश्चाताप गर्ने। 3 बजे भएपछि ढ्याक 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 हानेछ। मान्छेले हान्नु होला भनेर श्रीमती चाहिँ गएर ढोका खोल्ने हुँदाखेरि त बाँदर पो भनेर बाँदर भनेर तर्सिनु भएछ। श्रीमती सिक्री छोड्दैछ। अर्को शनिबार त्यो सिक्री परमेश्वर हो। हालेलुया। हाम्रो चर्चकै घटना म तपाईँलाई एउटा भन्छु, एकदम यथार्थ, हाम्रो पास्टरजीले पनि चिन्नुहुन्छ। एकजना भाइले के गर्यो भने, क्यान्टिनमा आर्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ परमेश्वरलाई उहाँले कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट त पुरा गर्नुभयो, तर 60,000को जुन ब्रासलेट किन्नु भएको थियो त्यसको कमिटमेन्ट चाहिँ पुरा भएको रहेन रहेछ। अनि उहाँको एक दिन अचानक त्यो ब्रासलेट चाहिँ झऱ्यो श्रीमतीको, हाम्रै चर्चको घटना है, ब्रासलेट झऱ्यो। अनि शुक्रबार बेलुका उहाँहरू एकदम निराश भएर आउनुभयो। अनि मलाई पनि एक प्रकारको वचन बोल्दाखेरि मलाई त्यो अगुवाई भयो। अनि मैले यही बाँदरको कथा भने उहाँहरूलाई।
भन्दाखेरि चाहिँ उहाँहरू पनि अब त्यही बाँदरको कथा सुनेर चाहिँ पुरा अब पश्चाताप गर्नुभएछ। 12 बजीसम्म चाहिँ उहाँहरू पुरा पश्चाताप गरेर प्रार्थना गरेर होइन, निन्द्रा लागेन, बिहान उठ्नु भएछ। अनि त्यो बाटो कैयौँचोटि त्यो बाटो खोज्दाखेरि नभेटाएको, अब चाहिँ यस गयो होस् भनेर भाइ चाहिँ ड्युटीमा जानुभयो। अनि बहिनी चाहिँ अब त्यही पनि बहिनीलाई चित्त बुझेन र त घरमा लिएर चाहिँ जानुभएछ। अनि घरमा निक्लिन्छ, घरबाट निक्लिने बित्तिकै भन्यो, हेर बहिनी मैले त सुन भेटाउँछु नि, फेरि मैले धेरै सुन भेटाएको छु भन्नुभयो। लुलु दिदी मेरो पनि सुन भेटाइदिनुहोस् भनेर उहाँले नि भन्नुभएछ। नभन्दै कैयौँचोटि त्यहाँनिर हिँडेको, रुँदै बिचरा आँखाभरि आँसु पार्दै हिँडेको मान्छे भरे तिनीहरूले त्यो बहिनी दिदीले यसो गरेको त सिक्री त त्यहीँ पो लट्टिएको रहेछ अरे त्यो ब्रासलेट। अनि त्यो उहाँले त्यो ब्रासलेटको 60,000को 6,000 दशांश ल्याएर दिनु। हालेलुया। कहिलेकाहीँ परमेश्वरले तपाईँ र मलाई यसरी, त्यस कारण हामी आशिष श्राप केमा पर्छौँ? परमेश्वरको दशांश र भेटीमा लुट्यौँ भने पनि हामी श्रापित हुन्छौँ। त्यस कारण हाम्रो केन्द्रबिन्दु चाहिँ ख्रीष्ट येशू। जसरी उनको केन्द्रबिन्दु एलिसा थिए, अनि एलिसाको अर्थ चाहिँ उद्धार गर्ने मानिस येशू ख्रीष्ट। जसरी तपाईँ र मलाई हरेक कुराबाट उहाँ उद्धार गर्न सक्नुहुन्छ, ऋणबाट, समस्याबाट, दुःखबाट, कष्टबाट, पीडाबाट सबै कुरा गर्न सक्नुहुन्छ। तपाईँ र म आशिषित बन्न सक्छौँ। तपाईँ र म जीवन परमेश्वरमा समर्पण गरेका छौँ भने हरेक कुराबाट परमेश्वर तपाईँ र मलाई आशिषित बनाउनुहुन्छ। त्यस कारणले यो विधवाको कहानीमा तपाईँ र म पर्छौँ। तपाईँ र मलाई पनि ऋण छ, तपाईँ र मलाई पनि समस्या छ, तपाईँ र मलाई पनि हरेक प्रकारको दुःख र परिस्थितिले सताएको छ। याद गरौँ, आजैको दिनबाट तपाईँ र म पनि येशू कहाँ लिएर जाउँ, त्यो बिन्ती येशू कहाँ लिएर जाउँ। येशूले त्यो बिन्ती सुन्नुहुन्छ। येशूले त्यो बिन्ती अवश्य सुन्नुहुन्छ र तपाईँको सबै दुःख र सबै पीडाहरू उहाँले बुझिदिनुहुन्छ र उहाँले तपाईँ र मलाई सुकर्मतिर लानुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारण तपाईँ र मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँ र मैले विश्वास गर्न सक्नुपर्छ। जसरी त्यो एलिसाका त्यो विधवा गई, त्यसरी तपाईँ र म पनि यदि येशू कहाँ आउने हो भने येशूले तपाईँ र मेरो हरेक दुष्ट कर्मलाई पनि क्षमा गरिदिनुहुन्छ र हरेक दुःख र हरेक प्रकारका परिस्थिति र हरेक कुराका नराम्रा कुराहरूबाट पनि उहाँले निकाल्नुहुन्छ र साथसाथै तपाईँ र मलाई आशिष पनि दिनुहुन्छ। हालेलुया। साथसाथै तपाईँ र म सबै कुराबाट उत्थान हुँदै जान्छौँ। उहाँले भन्नुभयो, म तिमीलाई खरानीबाट उठाएर चन्द्रमामा राख्नेछु। यसको अर्थ यो होइन कि ख्रीष्ट येशूले तपाईँलाई यहाँ खरानीबाट उठाएर माथि चन्द्रमामा लगेर राख्नुहुन्छ भन्नु खोजेको होइन। चन्द्रमा भनेको चाहिँ परमेश्वरको अनुग्रहलाई देखाउँदछ। जस चन्द्रमामा आफैमा लाइट छैन, एउटा सूर्यको पृथ्वीको रिफ्लेक्सनले मात्रै चन्द्रमा लाइट भएको। त्यसरी नै जब सूर्यको रिफ्लेक्सन चाहिँ पृथ्वीमा आउँछ अनि पृथ्वीबाट चन्द्रमामा जान्छ, तपाईँको धार्मिकता चाहिँ जब तपाईँमा परमेश्वरको धार्मिकता चाहिँ तपाईँमा आउँछ अनि तपाईँद्वारा चाहिँ अनुग्रहहरू बग्न थाल्छ। हालेलुया। तपाईँ र मद्वारा चाहिँ परमेश्वरको अनौठो अनौठो काम हुन थाल्छ। तपाईँ र मद्वारा चाहिँ आश्चर्य कर्महरू हुन थाल्छ। तपाईँ र म ऋणमा छौँ भने ऋणबाट मुक्ति हुन्छौँ, दुःखमा छौँ भने दुःखबाट मुक्ति हुन्छौँ। सबै कुराबाट परमेश्वरले मुक्त गराएर तपाईँ र मलाई एउटा आशिषको जीवन दिनुहुनेछ। हालेलुया। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा समर्पण गरिएको जीवन हो। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा अर्पण गरिएको जीवन हो। अनि त्यो परमेश्वरलाई चाहिँ हामीले हेलचेक्राइ गर्नु हुँदैन। हिब्रू 10:25 भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। सङ्गति चाहिँ भने आराधना सङ्गति भोलि भोलि जानुपर्ने, बेलुकै सबै कुरा तयार हुनुपर्ने, श्रीमान र श्रीमती अघि बाँध्नुपर्छ। के को विषयमा? बाइबलको विषयमा। होइन त अहिले यो बाइबल कहाँ राखिदिन्छौ भनौँ है, मलाई के थाहा के थियो होला यो भनौँ है। त्यसरी गर्दा गर्दै डिस्कस गर्दा गर्दै सङ्गति आउने बेलामा त हँसिलो अनुहार भएर आउनुपर्ने, अनुहार बिगारेर आइरहेको हुन्छ। तपाईँले मेरो जीवनमा यस्तो कुरा हुन्छ। त्यस कारणले बाइबलमा धेरै त्यस्तो उदाहरणहरू परमेश्वरले हामी पाउँदछौँ कि तपाईँले मेरो जीवनमा चाहिँ आश्चर्य कर्म तपाईँ र मद्वारा सुरु हुन्छ। तपाईँले मेरो हृदय कहाँ छ? परमेश्वरको दास डेभिड साल्भन जब उहाँ कलेज, जब उहाँ ग्रेजुएसनमा हुनुहुन्थ्यो अनि उहाँलाई सोधियो, तिम्रो हृदय कहाँ छ? अनि उहाँले भन्नुभएछ, मेरो हृदय चाहिँ अफ्रिकामा छ। उहाँ अफ्रिकामा कैयौँ वर्ष उहाँले प्रचार गर्नुभयो, धेरै समस्या आयो। अनि एक दिन उहाँ इङ्ल्यान्डको बासिन्दा हुनुहुन्थ्यो। एक दिन श्रीमतीलाई भेट्न जाँदाखेरि उहाँको दाढी जुङ्गा झ्याप्प थियो अनि उहाँको दुईटा खुट्टा पनि काटिएको थियो। श्रीमतीले डेभिड साल्भनलाई हेर्नुभयो, चिन्नु भएन। श्रीमानले भन्यो, मेरो श्रीमतीले मलाई चिनेन, अब के गर्ने, म फेरि फर्केर अफ्रिकातिर जान्छु। अनि उहाँको एक दिन मृत्यु भयो। मृत्यु हुनुभन्दा अगाडि अब उहाँले आफ्नो चेलालाई भन्नुभएको रहेछ, यदि म मरेँ भने मेरो हृदय चाहिँ निकालेर अफ्रिकाको यो जमिनमा गाडिदिनु।
अनि जहाँनिर उहाँ मर्नुभयो, उहाँको हृदय निकालेर त्यहाँनिर राखियो। आज त्यो ठाउँमा हजारौँ लाखौँ विश्वासीहरू छन्। हालेलुया। तपाईँको हृदय कहाँनिर छ? तपाईँको हृदय कहाँ छ? आज तपाईँको हृदय जसरी त्यो विधवाको हृदय, विधवाको सोच, विधवाको विचार चाहिँ त्यहाँनिर त्यो एलिसामा थियो, त्यसरी तपाईँको हृदय चाहिँ ख्रीष्ट येशूमा छ भने तपाईँद्वारा धेरै मानिसहरू बाँच्छन्, धेरै मानिसहरूले सुसमाचार सुन्छन्, धेरै मानिसहरूको माझमा आश्चर्य कर्म हुन्छ र तपाईँद्वारा ठुला ठुला कामहरू हुन्छन् र परमेश्वरको राज्य बिस्तार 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 हुँदै जान्छ। हालेलुया। तर तपाईँ मेरो हृदय चाहिँ यदि ख्रीष्टमा छैन भने चाहिँ हामी सङ्गति आउने विश्वासी मात्रै हुन्छौँ। यहाँनिर विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् भन्ने कुरा चाहिँ जब तपाईँ इङ्ग्लिसमा बाइबल पढ्नुहुन्छ, विश्वासी भन्नु भनेको चाहिँ कला प्रदर्शन गर्ने मान्छेहरू। उसले हरेक कुरो कला प्रदर्शन गर्न सक्नुपर्छ, रोग र बिमारलाई निको पार्न सक्नुपर्छ, आश्चर्य कर्महरू गर्न सक्नुपर्छ, सबै कुरा गर्न सक्नुपर्छ। त्यो विधवामा थिएन, तर बनाइदियो एलिसाले। हालेलुया। त्यो विश्वास उनमा थिएन, तर विश्वास जगाउने काम गर्यो। त्यस कारणले आजको दिनमा, आजको समयमा परमेश्वरले पनि आफ्ना दासहरूद्वारा विश्वास जगाउने काम गर्नुहुन्छ। त्यस कारणले बाइबलमा हामी पाउँदछौँ, तपाईँ र म चाहिँ सुसमाचारको लागि बाधक होइन, सुसमाचारको लागि चाहिँ साधक बन्न जरुरी छ। सुसमाचार तपाईँ र मद्वारा प्रचार हुन्छ, ख्रीष्ट येशूले त काम मात्रै गर्ने हो। त्यस कारणले यहाँनिर हामी हेर्दछौँ, जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भने, अर्को भाँडा ल्याऊ। तब छोराले आवाज गर्यो, आमा भाँडा छैन भन्ने बित्तिकै तेल रोकियो। आज तपाईँ र मेरो पनि काम रोकिने होइन। तपाईँ र मलाई पनि प्रार्थना गरौँ, तपाईँ र म पनि उपवास बसौँ। हे प्रभु, तपाईँको अभिषेक म माथि चाहिँ यति हाल्नुहोस्, यति हाल्नुहोस् कि मद्वारा धेरै ठुलो ठुलो आश्चर्य कर्महरू हुन सकोस्। हालेलुया। अनि हामी पाउँदछौँ कि परमेश्वरको अनुग्रह तपाईँ र मैले प्राप्त गरिसकेका छौँ, परमेश्वरको सबै कुरा तपाईँ र मैले प्राप्त गरिसकेका छौँ भने अब तपाईँ र मेरो कर्तव्य, जिम्मेवार, दायित्व बन्दछ कि तपाईँ र मैले पनि येशू ख्रीष्टलाई तपाईँ र मैले पनि विश्वासको साथ उहाँको राज्य सुसमाचार प्रचार गर्नुपर्ने छ। एउटा राज्यमा एउटा राजा खुसी भएर उहाँले चाहिँ भन्नुभएछ, सभा बोलाएर उहाँले भन्नुभएछ, अब यो सभामा म खुसी छु, मेरो देशमा शान्ति छ, मेरो देशमा सुख छ, समृद्धि छ, म सबै कुरा माग के माग्ने? सबै कर्मचारीले आफ्नो कुराहरू मागे, आफ्नो कुराहरू भने, तर त्यसमा एउटा क्लिनर, एउटा सफा गर्नेले भनेछ, महाराज म के माग्नु तपाईँसँग? त्यतिखेर सोध्दैछ, माग तँलाई जे इच्छा छ। उसले भनेछ, महाराज मलाई केही चाहिँदैन, हजुर आएर मेरो घरमा एक छाक भोजन खाइदिए पुग्छ। उसले भनिहाल्यो, हुन्छ ल, तेरो इच्छा पुरा होस्। त्यस पछाडि सभाका मन्त्रीहरू सबैलाई बोलाएर भनेछ, हामीले त्यसको घरमा जाने निर्णय त गर्यौँ, तर कसरी जाने, के छ व्यवस्था भन्दा, महाराज हजुरले बोलिहाल्नुभयो, भन्नु नभएको, त्यसको घर जाने बाटो त ठिक छैन, डाँडा काँडा काल्लाहरूतिर जानुपर्छ, बाटै जाँदैन, रथै जाँदैन, घोडै हिँड्दैन। राजाले भनेछ, त्यसको सबै बाटोहरू समतल बनाइदियो। हालेलुया। राजा त्यसको त घर पनि छैन, घर चुइन्छ, सबै कुरो पानी आँधी हुरी हुन्डरी आयो भने भत्किन्छ, बर्बाद हुन्छ, हामी त्यहाँ सबै मर्न सक्छौँ। राजाले भनेछ त्यसको घर पनि बनाइदियो, त्यसको भाँडा बर्तन केही छैन, सबै कुरा त्यो त एउटा के अरे टपरामा भात खान्छ, त्यसको घरमा जे कुरो हाम्रो घरमा छ त्यही लगेर दिए। बस्ने डाइनिङ टेबलहरू केही पनि छैन, सबै खत्तम छ, सबै कुरा भरिदिए। पकाउने चामल छैन राजा, त्यसले त एउटा के अरे चाख्ला खान्छ, ढेँडो खान्छ, मिठो मिठो मसिनोहरू लगेर दिए। सबै कुरो तयार भएछ। अनि अन्तिममा राजा गएर भोजन गर्यो। हालेलुया। येशू ख्रीष्टले प्रकाश 3:20 त्यही कुरा भन्नुहुन्छ, म तिम्रो अगाडि ढोका ढकढकाइरहेको छु, यदि कसैले मेरो स्वर सुन्छ र त्यसले ढोका खोल्छ भने तँ र म बसेर भोजन गर्नेछौँ। हालेलुया। यदि ख्रीष्ट येशू नै तपाईँको जीवनमा हुनुहुन्छ, ख्रीष्ट येशू नै तपाईँको घरमा हुनुहुन्छ भने कुनै स्रोत चाहिँदैन, कुनै माध्यम चाहिँदैन, सबै कुराको स्रोत र माध्यम नै येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यसकारण तपाईँले मेरो जिम्मेवार, तपाईँले मेरो कर्तव्य, तपाईँले मलाई दिनुभएको, परमेश्वरले दिनुभएको आदेश अनुसार तपाईँले म ठिक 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 तरिकाले हिँड्ने हो भने हामीलाई कुनै कुराको अभाव हुँदैन, कुनै कुराको कमजोरी हुँदैन। हालेलुया। मेरो जीवनको गवाही तपाईँलाई भन्नुपर्दा म सामान्य घरानाबाट हो, म झापा दमकमा जन्मेको मान्छे।
होटलमा भाँडा मोलेको मान्छे, रिक्सा चलाएको मान्छे, खानु नपाउँदाखेरि ग्राहकले छोडेको खसीको मासु पानीले धोएर खान्थे। त्यस्तो जीवन थियो मेरो। तर जब मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ, जब मेरो जीवनमा आश्चर्य कर्म भयो, अनि मैले जब मिनिस्ट्री सेवकाई सुरु गर्न थालेँ, परमेश्वरले हरेक कुरा मलाई दिनुभयो। आज परमेश्वरले मलाई सबै कुरा दिनुभएको छ। जग्गा दिनुभएको छ, भवन दिनुभएको छ, चर्च दिनुभएको छ, गाडी दिनुभएको छ, लाउनुको लागि राम्रो राम्रो लुगा दिनुभएको छ, बस्नको लागि घर दिनुभएको छ। सबै कुरा उहाँले बोलेको बाचा मेरो जीवनमा पुरा गर्नुभयो। तैँले मेरो धार्मिकता पुरा गर, म तेरो सबै आवश्यकता पुरा गरिदिनेछु। हालेलुया। भोकै बसेर हिँडेको जिन्दगी, प्लास्टिकमा के अरे भात राखेर त्यो होटलमा मागेर भात खाँदै रोडमा हिँड्थेँ म। तर परमेश्वरको जब जीवन मद्वारा उहाँले सुरु गर्नुभयो, आज सबै कुरा परमेश्वरले दिनुभएको छ। र तपाईँहरूको माझमा उभिएर एउटा स्पिकरको रूपमा, एउटा वक्ताको रूपमा उहाँले मलाई खडा गर्नुभएको छ। त्यस कारण तपाईँ र मेरो जीवन, तपाईँ र म चाहिँ परमेश्वरमा अधीनतामा रहनुपर्छ। याकूब 4:7 लेखेको छ, परमेश्वरको अधीनमा बस र दुष्ट दिवसलाई विरोध गर, त्यो तिमीहरूबाट भागेर जानेछ। रोग, बिमार, कष्ट, दुःख, पीडा, दर्द, अशान्ति कहाँबाट आउँछ? दुष्ट आत्माबाट आउँछ प्रियहरू। यदि तपाईँ र म परमेश्वरको अधीनमा छैनौँ भने तपाईँ र मबाट त्यो भाग्दैन। तपाईँ र मलाई सताइरहन्छ, रोगले सताइरहन्छ, आइया आइया आता आता मरे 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 भने पोलो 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 दुःख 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 भन्दै भन्दै हाम्रो जिन्दगी बितेर जान्छ। कारण के त भने ख्रीष्ट येशूको अभिषेक तपाईँ र ममा छैन भन्ने बुझ्ने हो। त्यस कारणले आजको वचनले तपाईँ र मलाई यो कुरो देखाउँछ कि तपाईँ र म चाहिँ माध्यम येशू ख्रीष्टलाई बनाएर, जसरी त्यो एलियाले त्यो विधवाले एलिसालाई बनाए, त्यसरी नै तपाईँ र मैले पनि ख्रीष्ट येशूलाई माध्यम बनाउनुपर्छ। अनि त्यसको सबै कुराको अधीनता चाहिँ तपाईँ र हामीले पास्टरदेखि लिएर प्रचारकदेखि लिएर उहाँहरूको अधीनतालाई, उहाँहरूको गार्जनसिपलाई स्वीकार गर्दै जाने हो भने, जसरी एलियाले 8वटा काम गरे, एलिसाले 16वटा काम भयो, त्यसरी नै तपाईँको जीवनमा पनि ठुलो ठुलो काम हुनेछ। हालेलुया। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, प्रभु तपाईँलाई धन्यवाद, महिमा र आदर भक्ति योग्यका परमप्रभु परमेश्वर, आजको वचन प्रभु तपाईँको छोराछोरीले।